अपुतालीमा छोरीलाई हक, सम्बन्ध विच्छेदमा स्वतन्त्रता, खुल्यो विकासमा पैसा जुटाउने ढोका, पूर्वाधारमा रेल, तोडिँदै विदेशसम्म बिचौलियाको जालो, भ्रष्टाचारीलाई जेल। छोरीको विवाह भयो, माइतीबाट श्रीमानको घर सर्छिन् र श्रीमानसँगै आफ्नो जीवन अघि बढाउँछिन्। समय बिते, एक दिन बाबु आमाको मृत्यु भयो, सम्पत्तिको कुरा उठ्यो, कानुनले छोरीलाई छोरा सरह उत्तराधिकारी मान्दैन। अर्कोतर्फ कुनै श्रीमान श्रीमतीको सम्बन्ध वर्षौंदेखि नाम मात्रैको छ, सँगै बसाइ छैन, मन मिलेको छैन, भविष्य पनि सँगै जिउन नसक्ने निष्कर्षमा छन्। दुवैजना सम्बन्ध टुङ्ग्याउन चाहन्छन्, तर अदालत पुगेपछि पनि उनीहरूलाई एक वर्ष कुर्न भनिन्छ। यी दुई फरक कथा जस्ता लाग्छन्, तर सरकारले अघि सारेको मुलुकी देवानी संहिता संशोधन विधेयकले यी दुवै प्रकृतिका घटनालाई एउटै सूत्रमा बाँधेको छ र भनेको छ यी दुवै व्यक्तिको अधिकार हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको मुलुकी देवानी संहिता संशोधन विधेयकमा विवाहित छोरीलाई अपुतालीको हकवालाको सूचीमा स्पष्ट रूपमा राखिएको छ। साथै सम्बन्ध विच्छेदका लागि अदालतमा पुगेपछि एक वर्ष कुर्नुपर्ने बाध्यता हटाउने प्रस्ताव छ। पहिलो नजरमा यी दुवै विषयबीच सम्बन्ध देखिँदैन। एउटा सम्पत्तिको विषय हो, अर्को विवाहको। तर गहिरिएर हेर्दा दुवै विषय आपसमा भेटिन्छन् कि राज्यले व्यक्तिलाई परिवारभित्र पनि स्वतन्त्र र समान अधिकार भएको नागरिकका रूपमा हेर्न थालेको सङ्केत मिल्दछ। अर्थात् यो केवल कानुन संशोधनको विषय मात्रै होइन, नेपाली समाजको चेतनाको कथा हो, जसमा सरकारले समानता, स्वतन्त्रता सहितको परिवर्तन ल्याउन खोज्दैछ। सोविता गौतमले नेतृत्व गरिरहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको यो विधेयकमा मुख्यतया यी दुई विषय छन्। समानता अन्तर्गत विवाहित छोरीलाई पनि अपुताली हक हुने व्यवस्था र स्वतन्त्रता अन्तर्गत सम्बन्ध विच्छेदमा एक वर्ष कुलिङ पिरियड हटाउने प्रावधान। यसमा अंश र सम्पत्ति लुकाउन नपाइने व्यवस्था राखेर जवाबदेहिता पनि खोज्ने विषय समावेश छ। धेरै नेपाली परिवारमा एउटा वाक्यांश अहिले पनि सुनिन्छ, छोरी त अर्काको घर जाने जात हो। कानुनले यो सोचलाई चुनौती दिँदै आएको छ। छोरीलाई अंशको अधिकार दिने व्यवस्था यसैको उदाहरण हो। कानुनले छोरीलाई अंशको अधिकार दिए पनि व्यवहारमा कमै मात्रै लागू भएको पाइन्छ। कारण विवाहपछि माइतीसँगको सम्बन्ध कमजोर भएको मान्ने सोच अझै बाँकी छ। त्यसैले अपुतालीको प्रसङ्ग आउँदा विवाहित छोरीको दाबी प्राय नैतिक बहसभित्र मात्रै सीमित छ। प्रचलित कानुनमा कुनै व्यक्तिको मृत्यु भएपछि वसियत नगरिएको सम्पत्ति कसले पाउने भन्ने प्रश्नमा विवाह भई माइतीसँग सङ्गोलमा नबसेकी छोरीको स्थान स्पष्ट छैन। अहिले सरकारले त्यस्तो अस्पष्टता हटाउन खोजेको छ। प्रस्तावित संशोधन ऐनमा रूपान्तरित भयो भने विवाहित छोरी पनि अपुताली पाउने हकवालाको प्राथमिकता क्रममा स्पष्ट रूपमा रहनेछिन्। कानुनमा यो सानो वाक्य थपिए जस्तो देखिए पनि सामाजिक रूपमा यसको अर्थ निकै ठुलो छ कि यसले कानुनी रूपमै भन्ने छ, विवाहले छोरीको जन्म परिवारसँगको वैधानिक सम्बन्ध अन्त्य गर्दैन। उनी छोरी थिइन्, छोरी नै रहनेछिन्। अब छोरीको विवाह भयो भन्दैमा वंशीय अधिकार हराउँदैन। यो सम्पत्तिको कुरा मात्रै होइन, राज्यले महिलालाई स्वतन्त्र कानुनी व्यक्तिका रूपमा कति स्वीकार गरेको छ भन्ने प्रश्न पनि हो। सायद यही कारणले महिला अधिकारको क्षेत्रमा काम गर्नेहरू यसलाई सामान्य कानुनी संशोधन भन्दा धेरै ठुलो उपलब्धिका रूपमा पनि हेर्छन्। वरिष्ठ अधिवक्ता सुनिता रेग्मी पोखरेल विवाहिता महिलाले अंशमा हक प्राप्त गर्न सामाजिक चेतना र कानुनी सुधार दुवै आवश्यक रहेको ठान्छिन्। एक वर्ष अगाडि नै भएको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनेकी थिइन्, कानुनमा सुधार गर्दै समाजमा सचेतना फैलाउन सके महिलाले पुरुष सरह परिवारमा उत्तराधिकारीको हैसियत प्राप्त गर्न सक्दछिन्। जतिबेला परिवारमा पनि छोरा र छोरीको भेद रहँदैन।
बाबुआमा छोराछोरी अंशियार मानिनेछन् भन्यो। त्यसपछि अलिकति अन्यलको सिचुएसन आयो। हामीलाई लाग्यो हामी 40 सालमा बिहा भएका मान्छेले पनि पाउने हौ कि, घरमा त बन्डा गरेका छैनन् दाजुभाइले। अब पछि 72 सालपछि बिहा हुनेहरूलाई के कन्फर्म भयो भने अब त हामीले त पक्कै पाउने भयौँ भन्ने भयो। त्यसरी प्रश्न नतोकिदिँदाखेरि, एउटा डिमार्केसन नतोकिदिँदाखेरि अन्यलको स्थिति भयो। एउटा घरमा जन्मेका छोरा र छोरीलाई यसलाई चाहिँ बिहा गरे नगरेका कुरा छोराले चाहिँ बिहा गरे पनि नगरे पनि समान भन्न पाइँदैन। त्यो संविधानले पनि हामीलाई भनेको छ। यो अत्यन्तै जन्मसिद्ध अधिकार हो महिलाको लाई बाबुपट्टिबाट पाउने अंश हकको सन्दर्भमा चाहिँ।
सम्पत्तिमा छोरीको हकमा ल्याउन खोजिएको जस्तै परिवर्तनको संकेत सम्बन्ध विच्छेद सम्बन्धी प्रस्तावमा पनि देखिन्छ। अहिले पति र पत्नी दुवै सम्बन्ध विच्छेद गर्न तयार भए पनि अदालतमा निवेदन परेपछि एक वर्ष कुर्नुपर्छ। यसको पछाडि एउटा सोच छ, कतिपय सम्बन्ध क्षणिक रिस, आवेग वा गलतफहमीका कारण बिग्रिएका हुन सक्छन्। समय बितेपछि फेरि मिल्न सक्छन्। यो सोच गलत होइन। नेपाली समाजमा विवाहलाई दुई व्यक्तिको निजी सम्बन्धभन्दा बढी परिवार र समाजको संस्था मान्ने परम्परा छ। तर प्रश्न उठ्छ, यदि दुई व्यक्ति आफ्नो सम्बन्ध समाप्त भएको निष्कर्षमा पुगिसकेका छन् भने राज्यले उनीहरूलाई किन एक वर्षसम्म मेलमिलापको नाममा कुराएर राख्ने? सरकारले यही प्रश्नको उत्तर दिन खोजेको छ। प्रस्तावित संशोधनले अदालतलाई मेलमिलापको प्रयास गर्ने अधिकार त राख्छ, तर सम्बन्ध जोगिन नसक्ने अवस्था देखिएमा एक वर्षको बाध्यकारी प्रतीक्षा अवधि हटाउँछ। यसले सम्बन्ध विच्छेदलाई प्रोत्साहन गर्दैन, बरु सम्बन्धबारे अन्तिम निर्णय गर्ने व्यक्तिलाई नै बढी जिम्मेवारी दिन्छ। यहाँनिर स्मरणीय छ, सरकारले अघि सारेका यी दुई परिवर्तन संविधानका दुई आधारभूत मूल्यसँग समेत जोडिएका छन्, समानता र स्वतन्त्रता। विवाहित छोरीलाई अपुताली हक दिनु समानताको अधिकार प्रत्याभूत गराउनु हो। संविधानले नै महिलाहरूलाई लैङ्गिक विभेद बिना समान वंशीय अधिकारको प्रत्याभूति गरेको छ। त्यसैले विवाहित छोरीलाई अपुतालीको हक दिनु नयाँ अधिकार सिर्जना गर्नुभन्दा पनि संवैधानिक व्यवस्था व्यवहारमा लागू गर्नु हो। यसैगरी सम्बन्ध विच्छेदलाई एक वर्ष नकुराउनु स्वतन्त्रताको विस्तार हो। विवाह राज्यले गराएको होइन, यसकारण सम्बन्ध टिकाउने वा अन्त्य गर्ने निर्णय पनि सम्बन्धमा रहेका व्यक्तिहरूले सहज रूपमा गर्न पाउनुपर्छ भन्ने विचार विश्वभर फैलिँदो छ। अन्तर्राष्ट्रिय अभ्यास पनि यतैतिर देखिन्छ। धेरै विकसित मुलुकहरूमा छोरी र छोराबीच उत्तराधिकारीमा कुनै भिन्नता छैन। विवाहले महिलाको पारिवारिक वा सम्पत्ति अधिकार समाप्त गर्दैन। भारतले पनि उत्तराधिकार सम्बन्धी कानुन संशोधन गरेर छोरीलाई छोरा सरह अधिकार दिएको 2 दशकभन्दा बढी भइसकेको छ। सम्बन्ध विच्छेदमा त अझ ठूलो परिवर्तन देखिन्छ। अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया लगायतका धेरै देशमा नो फल्ट डिभोर्सको अवधारणा लागू छ, जहाँ सम्बन्ध बिग्रनुको दोष कसको हो भनेर प्रमाणित गर्नु पर्दैन। सम्बन्ध टिकाउन नसकिने अवस्थामा पुगेको छ भने त्यसलाई अन्त्य गर्ने अधिकार सम्बन्धित व्यक्तिलाई हुन्छ। नेपाल पनि यही मोडेलतर्फ अग्रसर भएको हो। सरकारको यस्तो नयाँ प्रस्तावबारे संसदमा छलफल हुन पाएको छैन, किनभने यस सम्बन्धी व्यवस्था राखेर कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले विधेयक बनाएको हो, संसदमा पुगिसकेको छैन। लगानी भित्र्याउन बन्यो वैकल्पिक विकास कोष। पछिल्लो एक सातामा सरकारले नेपाली समाजको चिन्तन बदल्ने गरी अन्य धेरै कानुनको मस्यौदा तयार गरेको छ। कैयन ड्राफ्टिङको चरणमा छन् भने कैयन प्रक्रियामा अघि बढेका छन्। नेपालमा लगानी भित्र्याउन वा लगानी खोज्न भनेर सरकारले ल्याएको वैकल्पिक विकास वित्त परिचालन विधेयक त ऐनमा रूपान्तरित भइसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णीम वाग्लेका अनुसार नेपाल सरकारले ठूला पूर्वाधार आयोजना, जलविद्युत, सडक, रेल, प्रसारण लाइन, सहरी पूर्वाधार आदिमा लगानी जुटाउन नयाँ कानुन ल्याएको हो। यसको मूल उद्देश्य निजी क्षेत्र, संस्थागत लगानीकर्ता, गैर आवासीय नेपाली, पेन्सन फन्ड, बीमा कोष, अन्तर्राष्ट्रिय वित्तीय संस्था आदिबाट ठूलो परिमाणमा लगानी आकर्षित गर्नु हो।
मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोत व्यवस्था गरी उच्च प्रतिफलयुक्त दिगो पूर्वाधार लगायतका क्षेत्रको विकास गर्नुपर्ने भएकोले परियोजनाको पहिचान, प्राथमिकीकरण, लगानीका लागि आवश्यक पर्ने आन्तरिक स्रोत, स्वदेशी तथा वैदेशिक लगानी लगायतका वित्तीय उपकरणहरूको यथोचित प्रयोग आवश्यक भएको हुँदा प्रस्तुत विधेयकलाई सरकारी विधेयकको रूपमा प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
यो विधेयकलाई सरकारले द्रुत गतिमा अगाडि बढायो। संसदबाट पारित भएर राष्ट्रपति कहाँ पुग्यो। राष्ट्रपति पौडेलले यही असार 11 गते यो विधेयकलाई प्रमाणीकरण गरेसँगै ऐनमा रूपान्तरित भएको हो।
विधेयक आउनु अगाडि नै सरकारले स्रोत व्यवस्थापनका लागि वैकल्पिक वित्त कोष स्थापनाको घोषणा गरिसकेको छ। ऐन बनेसँगै अब वैकल्पिक वित्त कोष सञ्चालनमा आउनेछ। कोषको न्यूनतम पुँजी 1 खर्ब रुपियाँ र चुक्ता पुँजी 25 अर्ब रुपियाँ हुनेछ। यो कोषले नेपालको पूर्वाधार विकासमा नयाँ सम्भावना पहिल्याउने सरकारको अपेक्षा छ। पूर्वाधारमा लगानी जुटाउनका लागि नेपालले सुरु गरेको यो अभ्यास अन्य थुप्रै देशहरूमा पनि सञ्चालनमा छ। भारतमा राष्ट्रिय लगानी र पूर्वाधार कोषले ठूला आधारभूत संरचनामा लगानी गर्छ। यस कोषले सेयर बजारबाट रकम जुटाउँछ। विभिन्न अध्ययन अनुसार आवश्यक पूर्वाधारमा लगानी गर्न नेपाललाई आगामी दशकमा 100 खर्ब चाहिन्छ, तर सरकारले अहिले वार्षिक 3 खर्ब रुपियाँभन्दा बढी पुँजीगत खर्च गर्न सकेको छैन। पूर्वाधार विस्तारमा निजी क्षेत्रको लगानी पनि तुलनात्मक रूपमा न्यून छ। यस पृष्ठभूमिमा पूर्वाधारमा लगानी बढाउन र स्वदेशी तथा विदेशी लगानीलाई आकर्षित गर्न सरकारले यो नयाँ अवधारणा ल्याएको हो। अहिले वैदेशिक लगानी भित्र्याउन लगानी बोर्ड नेपाल सञ्चालन छ। पूर्वाधार क्षेत्रमा लगानी जुटाउनका लागि भनेर पूर्वाधार बैंक स्थापना छ। यसैबीच वैकल्पिक वित्त कोष पनि थपिएको हो। विशेषतः नेपालमा वार्षिक 5 खर्ब रुपियाँभन्दा बढी रकम पूर्वाधार लगानीमा अपुग हुने गरेको बताइन्छ। अर्थात् लगानी खाडल रहेको अनुमान छ। नेपालको पारम्परिक बैंकिङ प्रणालीमा रहेको स्रोतले समेत ठूला र जोखिमपूर्ण आयोजनामा लगानी गर्न नसक्ने अवस्था छ। त्यसैले यस्तो अन्तर कम गर्न र आवश्यक पुँजी जुटाउनका लागि सरकारले वैकल्पिक विकास वित्त परिचालन कोषको अवधारणा ल्याएको हो। यो कोषमा ऋण, पुँजी कोष, सेयर लगानी, विप्रेषण कोष र हरित बन्ड जस्ता वैकल्पिक वित्तीय उपकरणहरूबाट स्रोत जुटाउने तयारी छ। यो कोषले आयोजना छनौट, सम्भाव्यता अध्ययन, लगानी स्वीकृति, अनुगमन र प्रतिफल वितरणको काम पनि गर्नेछ। कोषले सङ्कलित रकमलाई सडक, रेल, जलविद्युत, विशेष आर्थिक क्षेत्र, हरित ऊर्जा, सहरी विकास र सूचना प्रविधि जस्ता क्षेत्रमा लगानी गर्नेछ। ऐन अनुसार कोषमा सरकारको 51% सेयर स्वामित्व हुनेछ भने बाँकी अवकाश कोष, बीमा कम्पनीहरू लगायतका संस्थाहरूको लगानी रहनेछ। यो कोषमा सिधै वा कोषले अघि बढाउने आयोजनामा विभिन्न निकायहरूले लगानी गर्न सक्नेछन्। गैर आवासीय नेपालीले विप्रेषण कोष मार्फत लगानी गर्न सक्ने व्यवस्था छ। सरकार र गैर सरकारी संस्थाहरूले सेयर खरिद वा आयोजनासँग सहयोग गरेर लगानी गर्न सक्नेछन्। विदेशी वित्तीय संस्थाहरूले सम्झौताको आधारमा ऋण वा सेयर लगानी गर्न सक्नेछन्। सञ्चय कोष, नागरिक लगानी कोष लगायतका कोष तथा बैंकहरूले पनि सेयर, ऋण वा प्रत्यक्ष लगानी मार्फत सहभागी हुन सक्नेछन्। कोषले आयोजनाहरूमा सेयर लगानी, ऋण लगानी, सेयर र ऋण दुवै लगानी गर्नेछ। आवश्यकता परेमा कोषले आयोजनामा लगानीका लागि ऋणपत्र लगायतका उपकरण जारी गरेर समेत पुँजी जुटाइदिनेछ। कोषले कुनै आयोजना विशेषका लागि ऋणपत्र वा सेयर पुँजी वा दुवैको माध्यमबाट सर्वसाधारणबाट समेत रकम उठाएर पुँजी जुटाइदिन सक्नेछ। अर्थात् कोष स्थापना आफैमा विकासमा पैसा जुटाउने ढोका खोल्ने संयन्त्र हो। यस कोषले लगानी जुटाउने प्रयोजनका लागि आयोजनाको जमानी बसिदिन सक्ने व्यवस्था पनि छ। कोषमा जम्मा भएको रकम विशेष आर्थिक क्षेत्र, औद्योगिक पार्क, जलविद्युत, रेल पूर्वाधार र सडक जस्ता उच्च प्रतिफल दिने परियोजनामा लगानी केन्द्रित गरिनेछ। यसले सरकारी बजेटको बोझ कम गर्न र ठूला परियोजनाहरूलाई समयमै सम्पन्न गर्न सहयोग पुग्ने विश्वास सरकारको छ। नेपालमा भारत र चीन दुवै देशबाट रेल सञ्चालन गर्ने योजना लामो समयदेखि बाँडिँदै आएको छ। बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बनेपछि यो सपना अगाडि बढाइँदैछ। परराष्ट्र मन्त्री शिशिर खनालले भारत र चीन दुवै देशको भ्रमण गरे। त्यसक्रममा नेपालमा लगानी गर्ने र त्यसमा रेल र सडक पूर्वाधारका योजना अघि बढाउने विषय समेत छलफलमा आएका थिए। यही बेला सरकारले वैकल्पिक विकास वित्त परिचालन ऐन बनाएको हो। यो ऐनबारे संसदमा छलफल गर्ने बेला प्रतिपक्षको विरोध थियो। जेठ 7 गते प्रतिनिधि सभाले विधेयक पास गर्दा विपक्षी दलहरूले विरोध गरिरहेका थिए। समाजमा भने यो विधेयकले नेपालमा लगानी भित्र्याउन वा लगानी खोज्न सहयोग पुग्ने भनेर नयाँ ऐनले सकारात्मक सञ्चार गरेको पाउन सकिन्छ। सामाजिक सञ्जालमा पनि यसलाई लिएर नेपालमा पैसा ल्याउने ढोका खुलेको जस्ता सकारात्मक प्रतिक्रियाहरू व्यक्त भइरहेको पाइन्छ। तर्सिए भ्रष्टाचारी, तोडिँदै देशदेखि विदेशसम्म बिचौलियाको जालो।
सरकारले एकातिर महिला र पुरुषका बीचमा समानता र स्वतन्त्रताका लागि काम गर्दै सामाजिक चेतना उठाउने काम गर्दैछ, अर्कोतिर आर्थिक विकास र समृद्धिका लागि नयाँ नयाँ नियम र कोष खडा गरेर लगानी खोज्दैछ। समाजको चेतना चेन्ज गर्ने र विकासको गति बढाउने काममा साथसाथै सरकारले नछोडेको अर्को क्षेत्र हो सुशासन स्थापना। यस अन्तर्गत सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन र भ्रष्टाचारी माथिको कारबाहीलाई तीव्रता दिएको छ। हालै पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेका छन्। उनी सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा पक्राउ परेका हुन्। यो पक्राउले जतिसुकै शक्तिशाली भए पनि छानबिनको दायरामा आउनुपर्ने हुन्छ भन्ने सन्देश प्रवाह गरेको छ। यो सम्पत्ति छानबिनको कटघरामा उच्च पदस्थ पर्न थालेको सङ्केत पनि हो। सरकारले छुट्टै आयोग बनाएर 2062-63 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति समेत छानबिन पनि गरिरहेकै छ। यही बेला पासपोर्ट खरिदमा ठूलो अनियमितता भएको विषय बाहिरियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पासपोर्ट खरिदमा भ्रष्टाचार भएको निष्कर्षसहित 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ, जसमा अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित आरोपी उप 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ बिगो दावी गरेको छ। दुई कम्पनी विदेशी कम्पनी हुन्, अर्थात् अख्तियारको निष्कर्षले नेपालदेखि विदेशसम्म बिचौलिया फैलिएको देखाउँछ। यसलाई तोड्ने कार्यमा सरकार लागि परेको छ। राहदानी छपाईमा भएको अनियमितताको विषयमा सोधपुछ गर्नका लागि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई समेत अख्तियारले बोलाएको थियो, तर उनले विदेशमा रहेको भनेर उपस्थित हुन नसक्ने भन्दै इमेल गरिन्। त्यसपछि अख्तियारले मुद्दा अभियोजनमा राणालाई प्रतिवादी बनाएन, तर राणामाथि छुट्टै अनुसन्धान गर्ने अख्तियारको निर्णय छ। यो मुद्दा अदालतमा लैजानु अगाडि अख्तियारका अधिकारीहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका कर्मचारीहरूले छलफल गरेका थिए। यो विषयमा सार्वजनिक रूपमा केहीले आलोचना गरे। संसदमा प्रश्न उठ्यो। 4 असारमा प्रतिनिधि सभाको बैठकमा बोल्दै कङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङले अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा थुनिएको विषयमा प्रश्न उठाएका थिए।
संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ।
अन्य विपक्षी दलका सांसदहरूले पनि यो विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। 7 असारमा चितवनमा भएको सत्तारूढ दल रासोपाको महाधिवेशनमा गएर प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिए। अख्तियारलाई सोधपुछ गर्नुपर्छ, सल्लाह लिनुपर्छ भने 5 घण्टा मात्रै होइन, 5 वर्ष नै सल्लाह गरिन्छ, तर हामी नियमभन्दा बाहिर जाँदैनौँ।
न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ।
सरकार आफ्नो गतिमा अगाडि बढ्ने र नरोकिने प्रधानमन्त्री बालेनको अडान त छँदैछ।
हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन।
दर्शकवृन्द, आजको अङ्कमा हामीले बालेन नेतृत्वको सरकारले महिलाको समानता र स्वतन्त्रताका लागि कानुनी सुधार, पूर्वाधार विकासका लागि वैकल्पिक लगानीको ढोका तथा सुशासन, भ्रष्टाचार नियन्त्रण र बिचौलियाको जालो तोड्ने प्रयासका क्षेत्रमा भइरहेका कामका बारेमा चर्चा गर्यौँ। आगामी साता सुशासन, विकास, नीति निर्माणका विषयमा भएका कामको चर्चा गर्नेछौँ। हवस् त, नमस्कार।